दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि म यहाँहरूसँग अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। दर्शकवृन्द, आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूलाई म एउटा विनम्र आग्रह गर्न चाहन्छु। त्यो के भने, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै सकारात्मक ऊर्जा भर्ने खालका भिडियोहरू हेर्नको लागि कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, मलाई बताउनुहोस् त, कुनै कुनै रुखको बिउमा पखेटाहरू, प्वाखहरू, भुवाहरू हुन्छन् नि, किन होला भन्नुहोस् त? किनकि ती भुवाहरूले गर्दा उक्त बिउ हावामा तैरिएर अथवा उडेर टाढा टाढासम्म जान सकोस्। अब मलाई भन्नुहोस् कि त्यो बिउ किन जुन रुखमा फलेको हो त्यही रुखकै नजिकै किन बस्न नचाहेको होला? दर्शकवृन्द, यदि कुनै पनि बिउ जुन रुखमा त्यो फलेको हो त्यही रुखकै मुनि खस्छ भने त्यसरी माउ रुखको मुनि खसेर उम्रिएको नयाँ रुख कहिल्यै राम्रोसँग हुर्किन सक्दैन र आफ्नो माउ रुखभन्दा अग्लो र बलियो हुन सक्दैन। त्यही भएर नै प्रकृतिले नयाँ बिउहरू आफ्नो माउ रुखकै मुनि नखसुन्, बरु आफू जन्मेको रुखभन्दा केही टाढा नयाँ जमिनमा गएर उम्रिन र फैलिन सकुन् भनेर बिउको वरिपरि पखेटा, प्वाख अथवा भुवाहरू उम्रिएका हुन्छन्। यो कुरा मैले तपाईहरूसँग किन राखेको हुँ भने हामी पनि बिउ जस्तै हौँ। यदि हामी सधैँ आमा बाबाकै प्रसिद्धि, धन र दौलतको मात्र आशा गरेर आफू हात बाँधेर बस्ने हो भने कहिल्यै हामी माथि जान सक्दैनौँ, कहिल्यै हामीले प्रगति गर्न सक्दैनौँ। तपाईलाई थाहा छ, झाडीमा उम्रिएको रुखभन्दा खुल्ला जमिनमा एक्लै उम्रिएको रुख बलियो हुन्छ, किनकि त्यो रुखले मात्र हावा, हुरी, झरी, असिनाको सामना एक्लै गरेको हुन्छ। एकपटक एउटा जीव वैज्ञानिकले पुतलीको जीवन चक्रको बारेमा अध्ययन गर्दै थिए। त्यसै बखत उनले एउटा पुतली भर्खरै प्युपाबाट बहुतै सङ्घर्ष गर्दै बाहिर आउन आँटेको देख्छन्। तर दुःखको कुरा, धेरै प्रयास गर्दा पनि प्युपाको खोलभित्रबाट पुतली बाहिर निस्किन सकिरहेको थिएन। प्युपाको साँगुरो प्वालबाट धेरै प्रयास गर्दा पनि बाहिर आउन नसकेको पुतलीलाई देख्दा ती वैज्ञानिकलाई उक्त पुतलीदेखि बहुत दया लाग्छ। उनले मनमनै भन्छन्, बिचरा यो पुतलीलाई खोल च्यात्न कति गाह्रो भएको होला, यति सानो प्वालबाट यो पुतली कसरी बाहिर निस्किन सक्ला। अनि उनले आफै बाहिर आउन लागेको पुतलीको प्युपाको खोल बिस्तारै च्यातिदिन्छन्। प्युपाको खोल अरूले नै च्यातिदिएपछि पुतलीलाई बाहिर आउन कुनै समय लाग्दैन, ऊ सजिलै प्युपा बाहिर निस्किन्छ। त्यो देख्दा ती वैज्ञानिकलाई लाग्छ, आहा, मैले त कत्रो उपकार गरेँ, बाहिर आउन नसकेको पुतलीलाई प्युपाको खोल च्यातेर बाहिर निकालिदिएँ। यति सोचिसकेपछि ती वैज्ञानिक आफ्नो काममा व्यस्त हुन्छन्। केही बेरपछि उनलाई लाग्छ कि मैले अघि बाहिर निकालिदिएको पुतली उडेर कहाँ गएको होला, एकचोटि हेर्छु भन्दै पहिलेको ठाउँमा आएर हेर्छन् त उनले सोचे अनुसार उक्त पुतली उडेर कतै गएको थिएन, बरु नजिकै गएर बेवारिसी अवस्थामा मरिराखेको थियो। दर्शकवृन्द, मलाई भनिदिनुहोस् त, उक्त पुतली उडेर टाढा जानुको सट्टा किन नजिकै गएर मर्यो होला? अवश्य पनि यदि त्यो पुतलीलाई आफै सङ्घर्ष गरेर प्युपाको खोल तोड्न दिएको भए त्यो समयसम्म ऊ परिपक्व पनि हुन्थ्यो र बलियो पनि हुन्थ्यो, ताकि ऊ प्युपा बाहिरको वातावरणमा समेत बाँच्न सकोस्। तर समय नै नपुगी वैज्ञानिकले साह्रै दया गरेर बाहिर निकालिदिएको हुनाले ऊ वातावरणसँग जुझ्न सकेन र मर्न बाध्य भयो। कहिलेकाहीँ दर्शकवृन्द, साह्रै धेरै सुख र दयामा बाँच्नु पनि मान्छेका लागि घातक हुन सक्छ। हामीलाई बलियो बनाउने परिश्रम र सङ्घर्षले हो। जो मान्छे सङ्घर्षबाट टाढा भाग्न खोज्दछ उसले कहिल्यै आफूलाई चिन्न सक्दैन, कहिल्यै आफूलाई बलियो बनाउन सक्दैन। अल्छीपनाले हाम्रो क्षमता यत्तिकै जम्न पुग्छ। जब तपाईले चुनौतीको सामना गर्न आफूलाई तयार गर्नुहुन्छ तब मात्र तपाईको क्षमताको इन्धनमा आगो दन्किन थाल्छ। एउटा जंगलमा एक मयूर बस्ने गर्दथ्यो। उक्त मयूरलाई आफ्ना सुन्दर प्वाखहरूप्रति यति धेरै घमण्ड थियो कि त्यसलाई बयान गर्ने कुनै शब्द छैन। यति मात्र होइन, ऊ दिनभर नाचेर मात्र बस्ने गर्थ्यो। एक दिन जंगलको बाटो हुँदै एक व्यापारी कतै जाँदै थियो। उसले मयूरसँग भन्छ कि यदि मयूरले व्यापारीलाई हरेक दिन एक एकवटा उसको प्वाखहरू उखेलेर दिने हो भने व्यापारीले पनि उसलाई हरेक दिन चारो खुवाउनेछ। मयूर र व्यापारी बीचमा एउटा सम्झौता हुन्छ। सम्झौता बमोजिम हरेक दिन मयूरले आफ्नो जिउबाट एउटा सुन्दर प्वाख उखेलेर व्यापारीलाई दिन्थ्यो। व्यापारीले बदलामा मयूरलाई दिनभरि अगाउने चारो खान दिन्थ्यो। यसरी नै दिनहरू बितिरहेका थिए। काम नगरिकन दिनदिनै खान पाएकोमा मयूर बहुत दङ्ग हुँदै थियो। उसका साथीहरूलाई आफ्नो चारो खोज्न टाढा टाढा जानु पर्थ्यो, बहुतै कष्ट झेल्नु पर्थ्यो दिनदिनै। तर ऊ भने दिनभरि बस्ने, सुत्ने, नाच्ने गरेर समय व्यतीत गरिरहेको थियो। यसरी हरेक दिन आफ्नो जिउबाट एक एक गरेर सुन्दर प्वाखहरू उखेलेर व्यापारीलाई दिँदा दिँदा उसको रूप पनि बिस्तारै कुरूप हुँदै थियो। तर यस बारेमा मूर्ख मयूरलाई कुनै मतलब थिएन। एक दिन अचानक मयूर आफूलाई देखेर जसङ्ग हुन्छ। भएको के थियो भने आज त उसँग व्यापारीलाई दिनको लागि एउटा पनि प्वाख शरीरमा बाँकी थिएन। आफूले प्वाख नपाएपछि व्यापारीले उसलाई चारो दिने त कुरै थिएन, आखिर ऊ त व्यापारी न थियो। त्यो दिन मयूरले केही पनि खान पाएन। भोकले छटपटिएको मयूर यता उता चारो खोज्नका लागि उड्न खोज्छ त त्यो पनि उसको लागि सम्भव थिएन, किनकि उसको शरीरमा एउटा पनि प्वाखहरू थिएनन्। त्यसमाथि त्यतिका समय केही काम नगरी बसिराखेको हुनाले उसले चारो खोज्ने कला समेत बिर्सिसकेको थियो। आज आएर मयूरलाई आफूले गरेको गल्ती महसुस हुन्छ। सधैँ नाच्ने हाँस्ने मयूरसँग आज नाच्ने जाँगर समेत थिएन, किनकि उसको पेट भोको थियो। आफ्नो गल्तीमा पछुतो मान्दै बसेको मयूर भोकले बेहोस भएर ढलेको देखि नजिकै आएको ब्वाँसोले उसलाई आफ्नो शिकार बनाउँछ। यसरी एक अल्छी र मूर्ख मयूरको जीवनलीला समाप्त हुन्छ। दर्शकवृन्द, यदि हामी पनि मेहनत नगरेर खालि आफूसँग भएको सम्पत्ति मात्र बेच्दै खाँदै गर्ने हो भने भोलि हामीलाई पनि मयूरको नियति भोग्न नपर्ला भन्न सकिँदैन। यसर्थ सानोतिनो नै किन नहोस् जीवनमा कर्म गर्दै जानुपर्छ। आलस्य, अल्छीपना र घमण्डले केवल दुर्भाग्य मात्र निम्ताउने गर्छ। अर्को कुरा, हामी अर्काको देखासिखीमा पनि लाग्नु हुँदैन। भनिन्छ नि, अरू घोडा चढेको देखेर आफू धुरी कहिल्यै नचढ्नु। तर अहिलेका युवा पिँढीमा धेरै नै देखासिखीको मानसिकता पाउन सकिन्छ। आफ्नो साथीले बाइक चढेको देखेर आफ्ना आमा बाबालाई पनि बाइक किनिदिन दबाब दिने, अरूले नपढिकन हल्लिएर हिँडेको देखेर आफू पनि अल्छी गरेर बस्ने, अरूले चुरोट गाँजा तानेको देखेर आफू पनि चुरोट तान्दै हिँड्ने, यस किसिमको अरूको नक्कल गर्ने प्रवृत्तिले आफैलाई घाटा हुन्छ। एउटा जंगलमा लोखर्के र खरायो बहुतै मिल्ने साथी थिए। जब उनीहरू आफ्नो आहारा पूरा गर्दथे तब लोखर्के रुखमा चढेर बस्ने गर्थ्यो भने खरायो रुख मुनिको माटोको दुलो खनेर त्यही दुलोभित्र बस्ने गर्थ्यो। एक दिन आफ्नो साथी लोखर्केलाई रुखको हाँगामा मस्त हावा खाँदै निदाइरहेको देख्दा खरायोलाई बडो रहर लाग्छ। उसले आफ्नो साथी लोखर्केसँग भन्छ, जीवन होस् त तिम्रो जस्तो होस् यार साथी। बिहान बेलुका खायो, दिउँसो राति मजाले हावा खाँदै खुला आकाशमुनि रुखको हाँगोमा सुत्यो। आफू त के गर्नु, सधैँ माटो मुनि दुलोभित्र बस्नुपर्ने। दुलोभित्र त न त उज्यालो हुन्छ न त हावा नै खेल्छ रुखमा जस्तो। आफ्नो साथी खरायोको यस्तो कुरा सुनेर लोखर्केले भन्छ, उसो भए आजदेखि तिमी पनि हावा खाँदै रुखकै हाँगामा सुत न। खरायोले भन्छ, के गर्नु, म त रुखमा चढ्नै सक्दिनँ नि। अनि लोखर्केले खरायोलाई भन्छ, रुखमा चढ्न नसकेर के भो त, म रुखमाथिको हाँगामा सुत्छु, तिमी रुखको फेदमा सुत हुन्न। खरायोलाई आफ्नो साथी लोखर्केको सुझाव बहुत मनपर्छ अनि ऊ दुलोभित्र नसुतेर रुखको फेदमा सुत्ने मनसाय बनाउँछ। यसरी लोखर्केको जीवनशैली देखेर लोभिएको खरायो पनि एक दिन आफ्नो साथीको सिको गर्दै गर्दै लोखर्के सुतेकै रुखको फेदमा मस्तसँग निदाउँछ। त्यही बेला एउटा भोको स्याल बिस्तारै बिस्तारै त्यो रुख नजिक आउँछ त स्यालले देख्छ कि रुखको हाँगामाथि लोखर्के सुतेको छ, रुखको फेदमा खरायो सुतेको छ। स्यालले चाहेर पनि लोखर्केलाई खान सक्दैन थियो किनकि लोखर्के रुखमा थियो। तर सधैँ दुलोभित्र लुकेर बस्ने खरायो भने बाहिर रुखको फेदमा नै भएको हुनाले उक्त स्यालले खरायोलाई त्यस दिनको आफ्नो शिकार बनाउँछ। यस कथाले बहुतै मननीय पाठ सिकाएको छ। आफ्नो हैसियत बिर्सेर अरूको नक्कल गर्न खोज्दा खरायोको ज्यान गए जस्तै आफ्नो क्षमता र हैसियतभन्दा माथिको महत्वाकांक्षाले मानिसलाई सधैँ हानि पुर्याउँछ। यसर्थ हामी कहिले पनि अरूको देखासिखी गर्नु हुँदैन, आफ्नै कर्म र क्षमता अनि स्वभाव अनुसार बाँच्न जरुरी हुन्छ। दर्शकवृन्द, यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूसँग सेयर गर्न र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै, धन्यवाद।